फाइनल्ली मादलवाली बहिनी रिता कुलुको पहिलो गीत रेकर्डिङ भइसकेको छ। निकै नै मिठो गीत गाउनु भएको छ। यो तीजमा सबैलाई नाच्ने र नचाउने खालको गीत बनेको छ। बहिनीले भित्र गीत गाइरहँदा बाहिर हामी मजाले नाचिरहेका छौँ। बहिनी रिता, सपना पुरा हुँदैछ है, त्यो सोचेर मनमा पीडा धेरै छन् हैन?
हजुर। हजुर।
मनमा पीडा भए पनि त्यो पीडालाई एकातिर राखेर यो गीत यति मिठो गाऊ कि अब तिमीले फेरि फर्किएर त्यही विगतलाई देख्न नपरोस् है बहिनी।
मैले दिएको सारी मैले लाउन पाइन, चिन्ता नल्याउ आमा अहिले माइत आइन।
है रिता, यो शब्द यति मिठो तरिकाले गाउनु पर्यो कि यो सायद बहिनीको जीवनमै मेल खाने टाइपको गीत बनेको छ है। बहिनीको यथार्थ घटना नै हो यो गीत चाहिँ है। यस्तो रमाइलोसँग गाम कि, यस्तो मर्म तरिकाले गाम कि हामीले मजाले सिकाउँछौँ। पहिलोपटक स्टुडियोमा गाउँदा त्यस्तो अप्ठ्यारो त भएको छैन नि?
अप्ठ्यारो त पहिलोचोटि अप्ठ्यारो भइहाल्छ नि।
हो, ल हामीले मजाले सिकाउँछौँ, कति धक नमानेर मजाले गाउनु ल।
हस्।
है ल, आनन्दले नडराएर मजाले।
तिमीले भाग्य लेख्न पाइनौ आमा मेरो, बे गरेर गएसी बाध्यताले घेरो। तिमीले भाग्य लेख्न पाइनौ आमा मेरो, बे गरेर गएसी बाध्यताले घेर्यो, बे गरेर गएसी बाध्यताले घेर्यो। माइती देशैको मायाले रुन्छु यसैको मायाले, माइती देशैको मायाले रुन्छु यसैको मायाले।
स्याबास, होइन?
हजुर।
यो मादलको तालमा मादल बढी सुन्ने, हजुरको आवाज कम सुन्ने जस्तो लाग्यो मलाई, होइन?
हजुर, मादल ठुलो नै छ अनि यसको आवाज पनि ठुलो पनि आउँछ कि।
होइन, कस्तो सुनिन्छ भनेर हामीले दर्शकलाई सुनाउनको लागि पनि तपाईँलाई
पहिलोचोटि हो?
हजुर, पहिलोचोटि हो।
तपाईँको पहिलो अनुभव सुनौ न त, कस्तो लाग्यो सुरुमा छिर्दा, कहीँ यहाँ स्टुडियोमा छिर्दै गर्दा कस्तो भइरहेको थियो र गीत गाइसकेपछि को अनुभव थोरै सेयर गर्नु त।
पहिला सुरुमा त अब यहाँभित्र नआउँदाखेरि त मुटु ढुक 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 भइरहेको थियो है, के हुने होला, कस्तो हुने होला, बिग्रिन्छ होला, अब मैले गाउन सक्दिनँ कि भन्ने लागिरहेको थियो। अहिले यहाँभित्र छिरेपछि चाहिँ एकदम ढुक्क भएँ। हजुर सबैले साथ दिनुभयो, एकदम खुसी लाग्यो।
अहिले सजिलैसँग गाइयो?
हजुर, सजिलैसँग गाउन।
गाउन चाहिँ कतिको सहज हुँदो रहेछ, तपाईँले सोचे जस्तो छ कि नै?
सोचे जस्तो त छैन, गाह्रो छ नि धेरै।
जस्तो कि अब स्टुडियोमा गाउँदाखेरि र यत्तिकै गाउँदाखेरिको फरक के पाउनुभयो तपाईँले?
अब यत्तिकै गाउँदाखेरि त जसरी गाइदिए पनि भयो होइन, अनि अब स्टुडियोभित्र गाउँदाखेरि त सबै मिल्न, हजुर सबै मिल्न पर्यो।
सबै मिल्न पर्यो, स्वर ताल।
जस आज पहिलो पटक स्टुडियो छिर्दाखेरि र पहिलो पटक गीत रेकर्ड गर्दाखेरि धेरै खुसी हुनुहुन्छ होइन?
हजुर, एकदम धेरै खुसी छु।
व्यक्त गर्ने कुनै ठाउँ छैन।
हजुर।
आहा, ल तपाईँको
यसो गरौँ न, ओरिजिनल भोकलमा सुनाउनु त कस्तो थियो है?
ल ल यो गीत कस्तो थियो अलिकति सुनाउनुहोस् न।
हुन्छ, लिरिक्स पनि
ल टक्क त्यही सुरुकै टुक्का, भाइरल टुक्का यो।
सुरु चाहिँ दाइले दिएको टुक्का गाउँछु क्या, त्यो मन पऱ्यो मलाई।
ल ल ल, हुन्छ,
हो र?
हुन्छ हुन्छ, हस्।
ल
जोड्ने ल
ल,
आमा बिग्रियो
ल त्यो मिलाउनु, तल्लो पर्छ कि माथि पर्छ त्यो थाहा पाउनु।
त्यो नभन्नु
के हेडफोन नलगाएपछि आउँछ कि हो?
फेरि त्योसँग मिलायो कि नै, फेरि यहाँ फेरि अर्को गाउने, उता फेरि
त्यो साउन्ड आइरहेछ उता नै, यो लिपसिङमा राख्ने नि त।
टुक्काबाट गाउन, टुक्काबाट गाउन क्या ल,
त्यो
टुक्काबाट गाउने कि
यो राखौँ है,
लाएर गाउन न केही
लाएर गाउने।
ल, त्यो आवाज त आएको छैन।
छैन।
ल
Ready, 1 2 3 go.
सकियो।
दाइले दिएको सारी मैले लाउन पाइन, चिन्ता नल्याउ आमा अहिले माइत आइन। दाइले दिएको सारी मैले लाउन पाइन, चिन्ता नल्याउ आमा यसपालि म आइन।
ल उता खाजा
माइती देशैको मायाले कस्तो
के थियो?
त्यही
ठिक छ, इन्टरभ्यू हामी उता लिउँ ल।
हजुर।
खाजा आइसक्यो, खाजा
ल ल,
सके सके ल।
केही छैन।
चिन्ता नल्याउ आमा यसपालि म आइन। माइती देशैको मायाले रुन्छु यसैको मायाले।
यस्तो नाच्न मन लाग्छ। यो गीतै कति मिठो, आहा।
खायो, तिज खायो है।
अहिलेको तीज खाने गीत आयो है दर्शकवृन्द।
मैले दिएको सारी मैले लाउन म आइना।
एकदम कडा कडा।
मालदाई युट्युब च्यानलबाट आउँछ, कमल बिसी मालदाई युट्युब च्यानलबाट। यो खत्रै आयो क्या अहिले।
हो, हामीले अब छिट्टै कमल बिसी मालदा युट्युब च्यानलमा यसपालिको तीजको मौलिक गीत
तर यार यो सब मिल्यो, उचाइ मिलेन क्या।
ए उचाइ एकदम ल यत्तिकै हुनुपर्ने अवस्था देखिरहेको छु।
उचाइ
यस्तो भइरहेको छ, मलाई थाहा छ के भइरहेको छ भने चाहिँ तपाईँहरूको फ्रेममा यति आउनु भएको छ, यति पछि म बुझ्छु मेरो समस्या।
होइन, मैले
मालदाई तपाईँ यसमा उभिनु त होइन, ठिक्क हुन्छ नि,
होइन
एकलट उभिदिउँ न दाइ।
17 सालले मैले सानो भन्थेँ, उहाँको अगाडि म सानो हुन्छु।
हाइट मिल्छ कि। ल मलाई एकचोटि हेर्नुहोस् त मालदाई, यसरी हेर्नुहोस्। हिजो भयो के थाहा छ, भर्खरै नयाँ टोपी किनेर ल्याएर आउनु भएको थियो। ओहो भोजराज सर भनेर हात मिलाउनु लानु भएको थियो, मलाई त हेर्नु पर्यो उहाँले। यसरी हेर्दा हात मिलाउने बेला टोपी खस्यो। फेरि त्यो टोपी अनि त्यो सुक्खा ठाउँमा खस्यो त अहिले त पानी पर्ने बर्खामा खाल्टोमा खसेछ त्यो पानीमा। बिचरा अब मालदाले टिप्दै हुनुहुन्थ्यो, भयो मालदाई नटिप्नुहोस् नटिप्नुहोस्, म अर्को टोपी किनिदिउँला भनेर भने
म अर्को किनिदिउँला भनेर होइन।
एकदम टोपी पनि अलिक खतरै किनिदिनुपर्छ है भोजराज सर।
हुन्छ। अब चाहिँ त्यो खाले त्यो नउड्ने खाले के, त्यो अहिले गेटिसवाला हुन्छ नि,
ओहो राइट,
यसरी यहाँ घाँटीसँग बान्ने होला क्या।
यस्तरी जस होइन, एकदमै मिठो गीतमा सहकार्य भएको छ बहिनी रिता कुलु, जसलाई हजुरहरूले एकदमै रुचाउनु भएको छ, मन पराउनु भएको छ।
माइती देशैको मायाले एकदम।
अब मादल बनाउने बहिनी हुनुहुन्छ। कोठा काठमाडौँको एउटा बन्द कोठाभित्र मादलमा खरी लगाउनुहुन्छ। दिनमा 3-4वटा 4-5वटा मादलमा खरी लगाउनुहुन्छ। एउटा मादलमा खरी लगाए बापत 200 रुपियाँ कमाउनुहुन्छ। अनि यस्तो एउटा सङ्घर्ष गरेर काठमाडौँमा आफ्ना परिवार पाल्नु भएको छ। परिवारमा अब दुईजना, एउटा छोरा एउटा छोरी हुनुहुन्छ। श्रीमानले छाड्नु भएको, परिवारबाट अपहेलित हुनु परेको पीडा त त्यो छँदैछ होइन। त्यसका बावजुद पनि उहाँले उहाँको गाउने शैली, उहाँको स्वरमा जुन किसिमको जादु मिठास छ, त्यसले गर्दा दर्शकहरूको मन जितेको छ। अझ भनौँ उहाँको स्वरमा त मैले एकदमै निकै नै मिठास देखेको छु र मैले मेरो मन जितेको यो स्वरले अरू धेरैजनाको धेरै मतलब यो साङ्गीतिक फिल्डमा अन्य धेरै व्यक्तिहरू हाम्रो कमल बिसी मालदाईको मन जित्यो, दर्शकहरूको मन जितेको रिता कुलुको स्वरले कमल बिसी मालदाईको मन जित्यो र उहाँले मलाई फोन गर्नुभयो, अहिलेको तीज गीत तीज स्पेसल हामी बहिनी रितालाई केही सरप्राइज दियौँ भनेर भन्नुभयो। हामी दियौँ, हामी बहिनीकै कोठामा गएर त्यो सरप्राइज दियौँ होइन, जुन भिडियो तपाईँले देखि पनि सक्नु भएको छ। एउटा सङ्घर्ष गरिरहेको बहिनी स्वर आफैमा मिठो छ, तर यति पछि परिरहनु परेको छ, किन यसरी बहिनी पछि पर्नु भएको होला भन्ने पनि लाग्यो। र अब उहाँ जस्तो व्यक्तिलाई केही न केही हाम्रो साथ मद्दत हुनुपर्छ भन्ने लागिसकेपछि आज फाइनल्ली गीत रेकर्डिङ पनि भयो। तीजमा एकदमै झुम्ने खालको, नाच्ने अनि नचाउने खालको यो गीत बनेको छ, माइती देशैको मायाले। आहा, शब्दै कति मिठो छ। अब हामी मात्र होइन, यो गीतमा नाच्ने पालो दर्शकहरूको पनि होइन। मालदाई, मालदाई के भन्नु छ?
ल यही नै हो, यस्तो छ।
अलि जोडले मालदाई।
सम्पूर्ण दर्शक महानुभावहरूलाई म कमल बिसी मालदाईको तर्फबाट नमस्कार। ऋतु कुलु बहिनीको आवाज मन परेपछि मैले भोजराज सरलाई कल गरेँ। त्यसरी नै हाम्रो एउटा भनौँ न ऋतुलाई एउटा गीत फर्स्ट गीत म दिन्छु भनेर मैले वचनबद्धता गरे बमोजिम आज ऋतु बहिनीको भोकल रेकर्ड भएको छ। लाग्छ सपना पुरा नहुँदा बहिनी भावुक भएका भिडियोहरू मैले हेरेको थिएँ। आज बहिनीको स्टुडियोमा छिर्दै गर्दा बहिनी कुनै बेला राति कुनै बेला पिरी भएको देखिरहेको थिएँ मैले होइन, किनभने कुरा आजभन्दा 10-12 वर्ष अगाडि म पहिलो पटक स्टुडियोमा छिर्दा त्यति बेला मलाई पनि यस्तै भएको थियो। त्यो कारणले गर्दा आज बहिनीको सपना जे होस् हामीले पुरा गर्न सफल भएका छौँ। भोजराज सर, हामी सम्पूर्ण पत्रकार साथीहरूको सहयोग र यसमा म सम्झिन चाहन्छु विक्रम बाबु विश्वकर्मा, यसको गीतको शब्द रचनाकार महेन्द्र।
त्यही लुकिरहनु भएको छ, फ्याट्ट देखाइदिनु सबैजना
ल तपाईँ आउनु त, ल यता आउनु न।
ए
देखिहाल्नु पऱ्यो। ल
हेलो हेलो,
हामी बसिरहेको छौँ।
हाम्रो एरेन्जर महेन्द्र भण्डारी, उहाँले धेरै
नमस्कार
ए
सहयोग गर्नुभएको छ विक्रम बाबु विश्वकर्माले।
यता सागर के अरे बाजुराली सरले
ओहो हेलो नमस्ते।
हो,
किन आफ्नो आफ्नो कर्म एउटा बेस्ट दिनुभएको छ रेकर्डिस्ट।
अहिलेको भाइरल रेकर्डिस्ट है, धेरैले भाइरल रेकर्डिस्ट, धेरैले उहाँलाई चाहिँ भनौँ न भिडियोहरूमा मालाश्री स्टुडियोमा रेकर्ड हुँदा देखिरहनुहुन्छ धेरैले होइन।
ओहो
त्यो कारणले यो गीत अब छिट्टै अलिकति हामीले अहिले चाहिँ मौलिक गीत गरौँ भन्ने एउटा सोच बनायौँ, किनभने पछिल्लो दिनमा मौलिक गीतको एकदम खाँचो छ होइन।
सबैले माया गरिदिनुहुन्छ।
एउटा चेलीको वेदना, धनी परिवारमा परेकी चेलीले पनि गाउँमा कति धेरै भनौँ न आफू बसेको ठाउँमा कति धेरै पीडा भोगेकी हुन्छ भन्ने कथा यसमा समेटिएको छ। अब बहिनी एउटा दिदीको रूपमा र सायद म भाइ हुन्छु, यो गीतमा हामीले एउटा कथा नै बनाएका छौँ है। अब छिट्टै 2-3 दिनमा यो मार्केटमा आउनेछ, सबैले माया गरिदिनु होला। कमल बिसी मालदाई
अब विशेष गरी अब यो गीतका शब्दहरू यस्ता छन्, यति कर्णप्रिय छन् होइन, अब ठ्याक्कै बहिनीको जिन्दगीसँग मेल खाने खालको छ।
मेल खाने हो,
अनि बहिनी जस्ता धेरै नारीहरू हुनुहुन्छ जसले अब मेरो घरबार राम्रो हुन्छ, माइतीले त बिहे गरेर दिनुभयो, अब त्यसपछि चाहिँ मेरो घरबार अब पक्कै पनि अगाडि एकदम उज्जवल भविष्य छ भन्ने सोचिरहेका हुन्छन्, सङ्घर्ष गरिरहेका छन् घरमा। तर श्रीमान घर परिवारको बाट अपहेलित हुनु परेका ती पीडाहरू यो गीतमा छ, धेरै कुराहरू यो गीतमा छ, नाच्ने नचाउने खालको र सुन्दाखेरि मन छुने रुवाउने खालको पनि यो गीत बनेको छ। र अब मैले चाहिँ विशेष गरी बहिनीलाई के भन्छु भने, हेर्नु त बहिनीलाई हेर्दाखेरि तपाईँले हेर्नुहोस्, उहाँको मुहार अझै पनि खुसी छैन क्या। मैले जहिले हाँस्न भन्छु, बहिनी हाँसेर हिँड्नुपर्छ, बहिनी जोसँग पनि हाँस्नुपर्छ भन्छु। बहिनीले के भन्नुहुन्छ, दाई मनमा यति धेरै पीडा छ, म हाँस्न खोज्छु तर हाँस्नै सक्दिनँ। म कुनै पनि अवस्थामा म हाँस्न खोजेकै हुन्छु तर म कुनै पनि अवस्थामा हाँस्नै सक्दैन दाइ। म जति म हाँस्न खोज्छु त्यति झनै झनै मेरा पीडाहरू बल्झिन्छन् भन्नुहुन्छ। मतलब उहाँलाई के लाग्छ, के लाग्दो रहेछ भने जिन्दगीमा मेरा खुसीहरू सबै लुटिए, यो जिन्दगीले मलाई अब सुखसँग बाँच्न दिँदैन, जति हाँस्ने हो म हाँसिसके, जिन्दगीले मेरा खुसीहरू लुटिसक्यो भन्ने रितालाई लाग्दो रहेछ दर्शकवृन्द। त्यो कारणले गर्दा मैले कति ठाउँमा भन्छु बहिनी हाँस्नुपर्छ, अन्तर्वार्तामा पनि अलि हाँस्नुपर्छ नि बहिनी, अलि हाँसेर अन्तर्वार्ता दिनुपर्छ भनेर भन्छु। तर बहिनी अहिले पनि हेर्नु, अहिले पनि हेर्नुहोस्, तपाईँले उहाँको अनुहार हेर्नुहोस्, बाहिर अनुहार यति राम्रो चहकिलो छ तर भित्र पीडा त्यति नै धेरै छ, जसले गर्दा उहाँलाई चाहेर पनि हाँस्न दिइरहेको छैन। आज यति मिठो गीत रेकर्डिङ भएको छ, बहिनीको सपना पुरा भएको छ। बहिनीलाई मैले सोधेँ भने बहिनी खुसी छौ भने अँ दाइ खुसी छु भन्नुहुन्छ। तर यो अवस्थामा अन्य कोही व्यक्ति भएको भए सायद यति उफ्रिन्थ्यो होला। म यही प्रश्न गर्छु बहिनीलाई, खुसी छौ?
खुसी छु।
खुसी छु।
हजुर,
त्यो खुसीलाई त व्यक्त गर्न सक्नुपर्छ नि बहिनी, होइन? एकदमै खुसी, जब कति खुसी छ भन त? धेरै होइन त? धेरै खुसी छ, सपना पुरा भएको छ।
सपना त पुरा भयो, अब पुरा हुन्छ भनेर मैले सोचेको पनि थिइनँ है। आज मेरो सपना नै पुरा भयो।
अनि यो कुरा त हाँसेर भन्ने हो नि त,
एकदम हाँस्ने हो, हाँस्न
किन हाँस्न चाहेर पनि हाँस्न मन लाग्दैन?
अब हाँसो खुसी भन्ने कुरा नै सबै कुरा लुटिसकेको जस्तो लाग्छ। त्यही भएर
जिन्दगीले हरेक कुराहरू लुट्यो भन्ने जस्तो लाग्छ?
हजुर
केही लुटेको छैन, केही बिग्रेको छैन। जिन्दगीमा जे भयो नि त्यो एउटा अतीत, त्यो एउटा कथा भनेर, एकादेशको कथा भनेर त्यहीँ छाडिदिने हो। अब जिन्दगीले नयाँ सुरुवात गरिसकेको छ, जिन्दगीले युटर्न लिइसकेको छ। हिजो मादलवाली रिता कुलु आज गायिका रिता कुलु बनिसक्नु भएको छ।
हो नि,
अब त हाँस्न जान्नु पर्यो नि बहिनी, अब त खुसी हुन जान्नु पर्यो नि। यति मिठो गीत गाउनु भएको छ तपाईँले, स्टुडियोबाट भर्खरै बाहिर निस्किसक्नु भएको छ मिठो गीत गाएर हामी सबैलाई नचाउनु भयो तपाईँले यहाँ। तर त्यही गीत तपाईँले त्यहाँ गाउने बेला हामीले तपाईँको अनुहार हेऱ्यौँ क्या, पीडा अब त कति देखाउने क्या, अब त देखाउने होइन पीडा, अब त खुसी हुने हो बहिनी, खुसी बन्न जान्नु पर्यो नि होइन र?
हजुर, खुसी हुन्छु भन्दाखेरि पनि भित्र आत्मादेखिबाट निराशा नै बनाइदिइहाल्छ कि खुसी हुन्छु भन्दा नि हुनै सक्दिनँ।
कि अतीतको याद आउँछ?
अतीतको याद आउँछ भन्नाले नि अब भाग्यले कहाँबाट कहाँसम्म पुर्यायो है, के गरौँला भन्ने सोच थियो नि त। त्यो सोच अब सबै नै चकनाचुरै भयो है। अब बालबच्चाहरू हेर्नुपर्छ, गाह्रो हुन्छ नि त, त्यही भएर नि त्यस्तो।
घरबार त रिताको मात्रै बिग्रिएको छैन होला, धेरैजनाका घरबारहरू बिग्रिएका होलान्, तर बिग्रिएका घरबारहरू फेरि पनि त सुध्रिएका छन्, छैनन् र?
हो। यसमा म के भन्छु भने रिता बहिनीको भोजराज सरले भने जस्तै नयाँ अध्याय सुरु भएको छ है। जिन्दगीमा दुःख सङ्घर्ष सबैको जीवनमा पर्छ, मेरो जीवनमा छ, हरेकको व्यक्तिको जीवनमा छ, बहिनीको जीवनमा पनि छ।
छन्।
हो, हरेक व्यक्तिलाई आफ्नो दुःख चाहिँ ठुलो लाग्छ है, तर बहिनीलाई परेको पीडा सानो पीडा होइन। हामीले गीत रेकर्ड गर्न उहाँको सपना पुरा गर्दै गर्दा पनि उहाँ भावुक हुनुहुन्छ, उहाँ कुनै बेला हाँस्नु नै हुन्न होइन। तर गीत रेकर्ड गर्दै गर्दा कसरी गाउने होला दाई, साँच्चै मैले गाउन सक्छु त, कस्तो आयो मेरो आवाज भनेर बहिनीले भनिरहनु भएको छ कि होइन। त्यो भएर अहिलेसम्म जे भयो भयो, जीवनमा हरेकका घटनाहरू घट्ने गर्छन्। एउटा परिवार नै सखाप हुन्छ त, परिवारमा एउटा बाँचेको मान्छेले त म बाँच्नुपर्छ भनेर जिन्दगी जिरहेको हुन्छ भने बहिनीको जीवनमा त के छ र? हो, अलिकति श्रीमानबाट पीडित हुनुभयो आफ्नो ठाउँमा छ। जीवनमा अरू पनि धेरै घटनाहरू घटेर आज काठमाडौँमा सङ्घर्ष गर्नुभएको छ। अब उहाँ गायिका बनिसक्नु भएको छ। उहाँको जीवनको पहिलो सपना जुन गायिका बन्ने थियो त्यो सपना पुरा भएको छ। अब लाग्छ धेरै कलाकार साथीहरूले उहाँलाई गीत दिनुहुनेछ है। उहाँको भोइस लाग्छ सबैले रुचाउनुहुन्छ। हाम्रो माइती देशैको मायाले आइसके पछाडि अहिले पनि मलाई धेरै कलाकारले हाम्रो इन्टरभ्यू आइसकेपछि मलाई भोकलको लागि बहिनीसँग कुरा गरिदिनु होला है सर, भोजराज सरसँग कुरा गर्नु पर्ला नि भन्नुभएको छ कि मलाई। त्यो हिसाबले यसपछि बहिनीका अरू गीतहरू पनि रेकर्ड हुनेछन्, सबैले माया गरिदिनु होला। किनभने यसरी पीडित चेलीहरू कमै हुन्छन् जसले चाहिँ आफ्नो सपना पुरा गर्नको लागि परिवार त्यागेका छन्, आफ्नो सपना पुरा गर्नका लागि अरू सपना मारेका छन् है। यही नै हो।
रितालाई लाग्दो रहेछ कि निधारमा दुःख मात्र लेखेको छ भन्ने हो नि रिता?
हजुर एकदम।
यो निधारमा दुःख मात्रै छैन, दुःखपछि सुख आउँछ नि, हैन?
सुख आउँछ त भन्छन्, खै कहिले आउँछ, आजसम्म पनि दुःखै नै छ। माइत हुँदैन कहिले सुख त्यस्तो खुसी हुने पल नै भएन कि माइतमा पनि त्यस्तै दुःख, अनि अरूको घर गएपछि पनि त्यस्तै दुःख नै सधैँ अहिलेसम्म। अनि कहिले आउँछ पनि मलाई।
आउँछ के बहिनी, हैन? रोएर हुन्छ त। अब आज यो गीत जुन रेकर्डिङ भएको छ नि, अब दर्शकहरूले धेरैले मन पराउनुहुन्छ। अनि अब मादलवाली रिता मादलवाल बनाउन मात्र सीमित नभएर अब गायिका पनि बन्नुहुन्छ। अब यो गीत आइसकेपछि बजारमा हेर्नुला कतिले मन पराउनुहुन्छ, कतिले रुचाउनुहुन्छ। अब पिर गर्ने होइन, पिर गर्ने दिन गए है बहिनी। हाँस्ने अब एकचोटि हाँसिदिनु त, हाँसिदिनु त एकचोटि, ल यसरी, ल स्माइल। सधैँ यस्तै हाँसेको हेर्न चाहन्छौँ कि रिता है, यसै गरी हाँस्नुपर्छ।
हाँस्नुपर्छ, किन जस्तो म जोड्छु कि मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भन्ने नारायण गोपालको गीत थियो नि है। बहिनीले त्यो गर्नै पर्छ। आज पहिलो गीत रेकर्ड हुँदा उहाँ खुसी पनि हुनुहुन्छ, दुखी पनि हुनुहुन्छ है। खुसी त छुट्टै उहाँको सीमा नै छैन मेबी लाग्छ होइन, किनभने दाई मेरो सपना नै गीत गाउने, मेरो सपना पुरा हुन्छ त भनेर मलाई पनि भन्नुहुन्थ्यो, भोजराज सरलाई झन् कतिपटक भन्नुभयो होइन। त्यो कारणले
ल अब एकछिन काटौँ त सबैजनाले।